पानी पर्यो, छाता छैन, छाता हुनेसँग नाथै छैन हौ। गोठालै गर्नु ठिक थियो, किन तरुनीको पछि लागेर आए जङ्गल। है चट्याङ हान्दैछ ल, देखाइदेऊ न कला। हो, यो वाला चाहियो क्या।
यस्तो गर्ने कि दाइ?
कस्तो ए गरिदिनु। ओए ओए, रोनाल्डो हो। नेक्स्ट टाइम आउनु पर्यो भने आउनु सक्छौ कि सक्दैन?
सक्छु म त।
आम्मै, कसम हो?
कस्तो के पनि भएको छैन, हल्का खुटो भए मात्र, के पनि भएको छैन।
आज त हुन्छ नि हजुरहरू, बुढीले मार्ने आज त। बुढीले जति कुटे पनि आज त सहने, जति गाली गरे पनि सहने, किनभने गल्ती छ। पहिलो कुरा चाहिँ सबै मेरो युट्युब परिवारलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, सबैजनालाई welcome मेरो च्यानलमा। मेरो नाम चाहिँ टिकाराम राई। अनि नि हजुरहरू, आज बुढीको कुटाइ पनि खाने सम्भावना निकै छ, किनभने नि वर्ल्ड कप लागेको छ होइन। आज अब मेरो फेभरेट एउटा एउटा आफूले आफ्नो देशलाई सपोर्ट गरेको भइन्छ होइन। हजुरको कुन कुन छ अनि सपोर्ट गर्नु होला। मेरो पनि आज बेस्ट प्लेयरको चाहिँ आज गेम थियो नि त, त्यही भएर म चाहिँ 12:45देखि गेम थियो रातिको, 12:45मा एउटा, एउटा 3:45मा अनि एउटा 6:45मा। मेरो चाहिँ फेभरेट 6:45को थियो। अनि आइयो यहाँ 2 बजी सुतियो, अनि बिहान 6:45मा उठेर फेरि गेम हेरेर अहिले चाहिँ 9 बजिसक्यो। घरबाट बुढीको फोन आएकै छ। अनि आज जानुपर्ने घर, अब हिजो राति हराएको मान्छे। यो चाहिँ मेरो भेनाको घर, भेनाकै घरमा गेम हेऱ्यो, भेनाकै घरमा सुतियो। अनि पाहुना आउनुभएको छ क्या, विशेष गरी मेरो चाहिँ धरानबाट आउनुभएको छ दुईजना बहिनीहरू। अनि दुईजना बहिनीहरू आउनुभएको छ। अनि बहिनीहरूले हिजै भन्दै हुनुहुन्थ्यो, दादा हामी बल्ल बल्ल आएको। अनि अहिले एकदमै पपुलर भइरहेको छ हजुर। हाम्रो त्यो माथि कुन ठाउँ म पनि चिन्दिनँ, त्यो टिकटकतिर चाहिँ हेरेको चुली पोखरी भन्ने ठाउँ एकदम भाइरल। सिटीमा जानुपर्छ अरे आधी बाटोसम्म, अनि त्यस पछाडि सिटी पनि जाँदैन अरे, 2 घन्टा जति हिँड्नुपर्छ अरे, पुरै जङ्गलको बाटो, उकालो ओह्रालोको बाटो। अनि म पनि गएको छुइनँ। अनि मैले भने त्यो ठाउँ त जानु सकिँदैन हौ, हिँड्नु सक्दैनौ तिमीहरू, नजाम, 2-3 घन्टा लाग्छ अरे भनेको। होइन, हामी जसरी भए पनि जाने भनेर चाहिँ बहिनीहरूले भनिरहेछ। ठिकै छ, अब बल्ल बल्ल आएको, अब भेट होला नहोला होइन, उनीहरू पनि बाहिर देशको प्रोसेस गरिरहेछ, बहिनीहरूको पनि राम्रै होस्। कान्छीलाई पनि यसो सानो भइदिने, मेरो बुढी त्यत्तिकै फकिहाल्छ हजुरहरू। उसले जति गाली गर्छ चुप्पो लागेर बस्ने हो, उसको रिस आफै मर्छ। हजुरहरू, मान्छे चाहिँ तोप भएको रहेछ बम। पहिला पहिला त्यसरी कुद्थेन अरे। म झन् पहिले बिहे नगरिकन नि कान्छी गेम भनेपछि घरमा भात पनि खाँदैन थिएँ, बुवाआमाले काम लाउनुहुन्थ्यो नि।
पछि त बिहानै आउनु पर्दैन त।
अनि बिहान 6 बजी गेम थियो नि त हो कान्छी, 6:45मा। अनि राति पनि हेरियो, नरिसाउ न, भरे आउँदा ल्याइदिन्छु।
के मोमो?
ल, मोमो ल्याइदिन्छु, ल ल।
साँच्चीकै?
अँ, साँच्चीकै।
ल, मलाई दुई प्लेट।
ल, अब बहिनीहरूलाई पुऱ्याउँछौँ, त्यो चुली पोखरी घुमाउँछौँ, उनीहरूको सपना बल्ल बल्ल आएको, उनीहरूलाई पुऱ्याएर आउँछौँ ल। ए, तोप फायर भएर चाहिँ गाली खाइयो भेना। म राति किन गएँ, बिहानको गेम किन राति जानु त, बिहान जाँदा पनि हुन्थ्यो भनेर चाहिँ पेलिरहेको छ। भनिदिनु त, म किन राति गरेर गएँ?
कस्तो हो भने बहिनीले पनि बुझ्नुपर्छ। अब यता भेनासँग हिँडिरहेछ, भेनाको घरमा गएको। भाइको एकदम फेभरेट गेम चाहिँ बिहानको 6:45मा थियो। अनि फ्रान्सको गेम हिजो 12:45मा थियो। त्यही भएर हामी त्यो हिजो फ्रान्सको हेरेर लगभग 2 बजीतिर सुत्यौँ। अनि बिहानै उठ्नुसाथ फेरि नेङ्गुरोले यता अर्जेन्टिनाको म्याच आयो भनेर उठाइहाल्यो। अनि हेर्दा ओर्दा अलिकति ढिलो भयो। बहिनी पनि खासै रिसाउनु पर्ने कारण म देख्दिनँ।
माइन्ड छैन। बिहान फेरि नभएको भए आइन्थ्यो हामी।
अँ, बिहानै आइहाल्थ्यौँ नि।
बिहानै आफ्नो बेस्टको म्याच।
6 बजीदेखि थियो।
ल, फाइनली हजुरहरू, हाम्रो बहिनीहरू चाहिँ चिटिक्क। बहिनी, तिम्रो चाहिँ इन्ट्रोडक्सन हान्ने बेला अब मेरो भ्युवरको लागि।
ए, मेरो नाम चाहिँ स्मित स्वस्तिका।
क्युट हुनुहुन्छ है हजुरहरू मेरो बहिनी चाहिँ। ल।
छैन।
तामाङ होइन? आज हामी कहाँ जाँदैछौँ? तिम्रो फेभरेट?
पोखरी।
एक्साइटेड छौ होइन हिँड्नलाई? अब भरे 2 घन्टा हिँड्नुपर्छ, कतिको सक्छौ?
त्यो बेला थाहा हुन्छ।
त्यही बेला थाहा हुन्छ। यता?
म चाहिँ टिकारामको शाक्य बहिनी।
ल, अब हाम्रो बहिनीहरूको तल जुत्ता सुत्ता पनि लिनुपर्ने अरे। पछाडि हुनुहुन्छ हाम्रो सन्देश सर, भाइरल सन्देश सर। ल सर, तपाईँहरू पछाडि, हामी अगाडि ड्राइभर साहबसँग। अटिँदैन नि त, तिनजना अगाडि। ल ल, अनि हाम्रो डगेश पनि छ है हजुर आज। र भेना।
ए, लट्ठी काट्नु भयो कि नै दाइले?
हाई। ल, ठिक छ। तल, तल, तल छ, तल। ल ल।
आजको ड्राइभर चाहिँ म रहेको छु।
ल, ठिक छ।
ल, जाउँ ल।
ल, अब हामी लाग्यौँ है। भाउजू नआत्तिनु है, दाजुलाई हामी सकुशल ल्याउँछौँ। कसैले हेर्नुहुन्न दाजुलाई हामी। अहिले चाहिँ हजुरहरू हामी मधुमहल आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूले चाहिँ सुज लिने रे क्या। अनि हिलमा हिँड्नु गाह्रो हुन्छ नि त, त्यही भएर जङ्गलको बाटो हिँड्नुपर्छ। सो अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूले चाहिँ सुज रेडी पार्दै हुनुहुन्छ। आज एक दिनको लागि चाहिँ सुज पसलमा आइसक्यौँ। एकदम डिस्काउन्ट गर्दै हुनुहुन्छ है यहाँ हाम्रो बहिनीहरूले चाहिँ।
टाइट हुन्छ नि त अङ्कल।
वाइट नै लैजाऊ न त, राम्रो हुन्छ लाने भने।
लम्बाइ चाहिँ छोकाउ न माथि।
वाइट राम्रो हुन्छ।
ल व्हाइटबाट छैन, व्हाइटबाट ए व्हाइट अरे ब्ल्याक कालो तातो छ त गोबर अनि बाटो हुन खोजी जस्तै हुन्छ हजुर, भोलि चिप्लिहाल्छ। बहिनीहरूले हुन्छ नि हजुरहरू यो जुत्ता सुत्ता दुईजनाले नै किनेर पनि यहाँ सपिङ गरिसक्यो बहिनीहरूले। चिसो सिसो मामा भुजिया यो पङ्खा सङ्खा पनि किनिसक्यो, माला पनि ओरिजिनल माला लगाइसक्यो सुनको।
माला हेर्नु न यहाँ
कतिमा किन्यौ यो?
20 रुपियाँमा।
20 रुपियाँमा किनेर रहेछ बहिनीले। हावा चाहिँ अति आउँदो रहेछ है हजुरहरू। ल
हमको भन्नु
होइन तिमी लैजाऊ, हमको एकछिनमा चलाउँछु। बहिनीहरूले यत्रो सपिङ हानिसक्छु यार। अब चाहिँ हाम्रो जङ्गलको यात्रा स्टार्ट भइसकेको छ हजुरहरू होइन। यो कुन ठाउँ भन्छ त्यो चाहिँ मलाई थाहा छैन, किनभने म चाहिँ फर्स्ट टाइम आएको नि त, त्यही कारणले गर्दाखेरि अब चाहिँ हाम्रो जङ्गलको यात्रा सुरु भएछ। अब हाम्रो सिटी चाहिँ कहाँसम्म जान्छ भेनाको थाहा छैन। सिटी जाने ठाउँसम्म चाहिँ हामी सिटीमै जान्छौँ, अनि त्यस पछाडि यो काम नलाग्ने सिटीलाई लात हानेर त्यहीँ लडाइदिइराखेर हामी सुइँ हिँडेर जान्छौँ। ठाउँ चाहिँ राम्रो रहेछ है। ल सरासरी हामी जाँदैछौँ। ल त हजुरहरू हामी चाहिँ खुडी भन्ने ठाउँ आइसक्यौँ। यहाँ माथि पुल रहेछ, मैले टिकटकतिर चाहिँ देखिरहेको थिएँ यो पुललाई, आज प्रत्यक्ष लाइभ पनि देख्न पाएँ। अनि यहाँबाट चाहिँ हाम्रो सिटी जाँदैन अरे। अब यहाँबाट चाहिँ हाम्रो पुरै हिँडेर जानुपर्छ है। यहाँबाट चाहिँ उकालो थाहा छैन कस्तो छ।
ट्रेकिङ गरेर
माथि हो।
अनि हाम्रो स्वस्तिका चाहिँ एकदम डराइरहेछ,
म त डराएको छैन, म त एक्साइटेड छु।
एक्साइटेड पनि छ ऊ होइन। अलिकति अब हिँड्नु चाहिँ गाह्रो होला उसलाई। सो हामी जाँदैछौँ भाइरल पुल। धेरै माथि आइसक्यौँ, 10 मिनट जति हिँड्दाखेरि नै हाम्रो चाहिँ जिब्रोबाट पानी झरिसक्यो। थाहा छैन ऊ यहाँ बस्ने अरे, अब
2 मिनट भएको छैन यार, उकालो चढेको यहाँ बस्यो भने कहिले पुग्ने? फेरि बस्नु
बस्नु अरे। अब के चाहिँ गर्नु त नि सक्दैन हाम्रो मोटी बहिनीले। यस्ता छ नपुगिकन नै सिद्रा हो। थाहा भयो चुली पोखरी जान्छु। यदि हजुरहरू अलिकति मोटो मोटो हुनुहुन्छ भने चुली पोखरी आउनुलाई चाहिँ अहिले अलिकति गाह्रो भन्न चाहन्छु। हाम्रो
एक हप्तादेखि चाहिँ वार्मअप गरेर
पहिला हजुर वार्मअप सामअप गरेर
फर्ममा फेरि यस्तो खालको एक्सर्साइज चाहिँ
यो वाला चाहिएर अनि यस्तो बहिनी जस्तो ज्यान अलिकति छ भने चाहिँ अलिकति गाह्रै हुन्छ।
अलिकति फर्ममा आएर चाहिँ अनि चुली पोखरीको यात्रा गर्दा
फर्ममा आएर चाहिँ आइदिनु होला। हाम्रो लुरी लुरी बहिनी चाहिँ कहाँ पुगिसक्यो सको, ऊ चाहिँ सानो छ र उसलाई त हावाले पनि अलिकति हेल्प गर्दो रहेछ क्या।
हावाले ठेल्छ नि।
ठेल्छ नि त। बहिनीको नाम चाहिँ स्वस्तिका नभएर मैले भुजा राखिदिइसकेको छु। र कृपाको चाहिँ अब यात्रा कस्तो हुन्छ थाहा छैन। कस्तो लागिरहेको छ कृपा? नेक्स्ट टाइम आउँदा चाहिँ रमाइलो गर्नुपर्छ ल।
लु
अहिले चाहिँ हामी हजुरहरू ठ्याक्क यो कुन ठाउँ भन्छ थाहा छैन। यहाँ चाहिँ कुन ठाउँ रे भेना?
तिमीले यो सानो बुढीले
ठाउँ त मलाई पनि थाहा छैन।
जङ्गलको बिचमा एउटा सानो गाउँ रहेछ यहाँ चाहिँ। अनि हाम्रो बहिनीहरू चाहिँ एकदम थाकेकोले गर्दाखेरि यो चाहिँ यहाँ पाइने लोकल जुस, जाँड चाहिँ जाँडै भन्नु हुँदो रहेछ तर जुस जस्तो मात्रै हुँदो रहेछ। अनि
गुलियो छ,
आँपको जुस चाहिँ कस्तो छ स्वस्तिका?
गुलियो छ।
मिठो छ? अनि यहाँ आँपको अचारसँग चट्ट अब त पुगिन्छ नि स्वस्तिका, कृपा। ल अनि हामी चाहिँ बिच बाटोमा छौँ, सन्देश सर पनि यतापट्टि थकत्रक्कै, अनि यता महेश भेना क्यामराम्यान हुनुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो बाटो चाहिँ हजुरहरू यस्तो ठाडो छ। म चाहिँ के भन्छु भने अबदेखि चाहिँ म चुली पोखरी दिनको 5000 दिएर जाउँ भनेर भन्नुभयो भने पनि कसैले म चाहिँ कसम होला आउनेवाला पनि छैन। अब राम्री राम्री सोल्टिनीहरूले जाउँ भन्नुहुन्छ भने चाहिँ त्यसमा फरक पर्छ, आउन सकिन्छ। तर पैसामा चाहिँ यति ठाडो उकालो रहेछ, यति ठाडो उकालो रहेछ कसम हजुरहरू। म चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरू को को आउनुभएको छ भिडियो हेर्दै हुनुहुन्छ को कोले कमेन्ट गर्नु होला। म चाहिँ फर्स्ट टाइम आएको, अझ आधी मात्रै भइरहेको छ अरे क्या हामी आएको चाहिँ। अब अझै पनि हाम्रो यात्रा धेरै छ अरे, हामी 50%मा आइपुग्यौँ अरे भर्खर। ठाडो बाटो, बाटोतिर भ्लग पनि बनाउनु सकिएन, अनि त्यही कारणले गर्दाखेरि अलिकति हामीलाई टाइम लाग्छ। अब एकछिन बहिनीहरूले यो जाँड खाइसकेपछि, जाँड आँपको जुस जाँडै भन्दो रहेछ, अनि यो खाइसकेपछि हामी सरासरी जानेछौँ है त। ल हाम्रो चाहिँ हालत यस्तो भएको छ हजुरहरू, बहिनी लुत्रुक्कै भिजेको मुसा जस्तो, अनि ऊ माथि हाम्रो बहिनी र सन्देश सरको पनि हालत यस्तो, महेश भिनाजुको पनि हालत यस्तो। कुन जुनीमा आइएछ चुली पोखरी, कसको के खाइदिएछौँ, कति ठुलो पाप लाग्यो। स्वस्तिकाजी क्यामेरा यता छ।
यहाँ मान्छे यहाँ तराईमा बस्ने बेला भइसक्यो। अब
हामी ठ्याक्कसँगले अहिले यो जङ्गलको बिचमा छौँ। अझै पनि हाम्रो यात्रा पुगे के भन्छ अरे, यात्रा के भन्छ बहिनी?
जारी छ,
जारी। यात्रा जारी छ। हामी यहीँ बसिरहेछौँ।
अब चाहिँ पुग्न लाग्यो।
अब पुग्नु लाग्यो, जाउँ न त ल बिस्तारी। ल झरौँ।
हाम्रो त पसिना छुटिसक्यो त।
हाम्रो सन्देश सर हाम्रो बहिनीलाई चाहिँ कसम नभेटिने। अनि यता हाम्रो कृपाजीलाई तान्दा तान्दा बोक्दा बोक्दा हैरान भइयो।
आमै आमा
सो
अरूभन्दा नि यो सुरुवाल हेरेर कस्तो लामो।
हेरौँ के हुन्छ कसो हुन्छ अघि देखेका।
अलिक माथि लाउनु त अनि।
लगभग 4-5 घन्टाको हिँडाइ बाद फाइनली हामी चाहिँ आइसक्यौँ हजुरहरू। चुली पोखरी भनेर चाहिँ यसलाई भनिँदो रहेछ। गाउँ पनि राम्रो रहेछ। ल welcome छ टोलीहरूलाई, सबैजना जानु पर्यो।
चुली पोखरी देखाइदेऊ, देखाएँ
देखाइदिएँ मैले, क्यामेरा कटेर जानु पर्यो। ल आइपुग्यो सबैजना, क्यामेरा खोल्नुमा आतुर। ल फाइनली हामी आइसक्यौँ हजुरहरू। अब भित्रको सिमसार कस्तो छ?
आयो हजुर, बल्ल बल्ल आइपुग्यो। मेरो चाहिँ आन्द्रा नै बटार्यो, मेरो मात्रै नभएर हामी यहाँ हाम्रो टिमको कोही पनि भातै नखाएको। हामीले चाहिँ यहाँ चाउमिन अनि यहाँ चटपटे सटपटे अर्डर गरेर के खान थाल्यौँ। घरमा बुढीले भात खाएर जानु भन्दै थियो, बुढीको याद आयो नि अहिले त, अघि त नखाने भन्यो खुसी एक्साइटेडमा जानु पाउँदाखेरि अहिले भातको याद आयो हजुर, भातको याद आयो।
ल त फाइनली हजुरहरू अब चाहिँ सास आयो है। अनि बिहानदेखि केही नखाइकन डाइरेक्ट आएको, 3 घन्टाभन्दा पनि धेरै हिँड्यौँ हामी चाहिँ। अब बहिनीहरू नसक्ने, त्यही भएर पर्खिँदै ल्याउँदाखेरि हामी चाहिँ ठ्याक्क यहाँ 3:30 बजी आइपुगेको। क्वाइ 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 कराउन थालिसक्यो। अनि यहाँ आइपुग्दाखेरि 4:30 भयो। अनि अहिले चाहिँ यहाँ 5 बज्न लागिसक्यो। अब हामी कति बेला पुग्नुपर्ने थाहा छैन, तर पनि हामी आइसक्यौँ। हजुरहरूलाई चुली पोखरी चाहिँ यस्तो रहेछ। टिकटकतिर चाहिँ मैले निकै दिएको। ल हजुरहरू सबै मेरो भ्युवरहरूलाई पनि यसो देखाइदिन्छु है। चुली पोखरी चाहिँ यस्तो रहेछ है। ताल चाहिँ एकदमै धेरै ठुलो रहेछ होइन, तर यहाँ पौडी खेल्नुलाई चाहिँ अहिले अनुमति छैन अरे। ए तपाईँहरू देख्न सक्नुहुन्छ यति मात्रै रहेछ, अरू केही पनि छैन। फेरि अहिले के छ भन्दाखेरि हामी चाहिँ साँझको समयमा आयौँ नि त, अब बिहान आएको, त्यही त यहाँ आउँदा 4:30 भइगयो। त्यही भएर कोही पनि हुनुहुन्न क्या। यहाँ जतिजना घुम्न आउनुभएको थियो सबैजनालाई आधी बाटोमा भेटाएको क्या, आधी बाटोमा पुगिसक्नु भएको थियो उहाँहरू घुमेर पनि। अब बिहानै आउनुपर्ने रहेछ नि त। अनि त्यही हो, नमजा चाहिँ लाग्यो, किनभने बहिनीहरू बिचरा हिँड्नु पनि सकेन हुनु त होइन। त्यही कारणले गर्दाखेरि यहाँ जतिजना घुमेर पनि सट्टसँगले उहाँहरू फर्किँदै हुनुहुन्थ्यो, हामी चाहिँ भर्खर आउँदै थियौँ। थोरै चाहिँ तारिफ हान्नुपर्ने हुन्छ है तिमीले ठाउँको, तिम्रो फर्स्ट एक्सपिरियन्स कस्तो लाग्यो?
भिडियो गाइस, आज चाहिँ हामी चुले पोखरीमा आएको, एकदम एक्साइटेड भएर आएको, तर राम्रै लाग्यो। पोखरी हेर्न पायो, नेचुरल प्लेस, पिसफुल है।
गुड। तिमी त हिँड्नु पनि सक्यौ नि त।
ए म त सक्छु, म त सक्छु।
नेक्स्ट टाइम आउनु पर्यो भने आउनु सक्छौ कि सक्दैन? आम्मै कसम हो ल,
कस्तो के पनि भएको छैन, हल्का खुटो भए मात्र के पनि भएको छैन।
किनभने त्यो पनि अलिक कम्फर्टेबल भयो अरे होइन।
ए कस्तो कम्फर्टेबल भएर हिँडेर आएको हो नि त।
ल हेर्नु त हजुरहरू, हाम्रो बहिनी खुसी छ। ल ल हजुरहरू देख्न सक्नुहुन्छ भिनाजुले यसरी हाम्रो चाहिँ सेल्फी अहिलेसम्म खिचेको इतिहास छैन। यहाँ चाहिँ सुती सुती संसारै भुलेर अझ भिडियो पनि गरिदिने अरे
फोटो भिडियो पनि एकछिन फर्स्ट फोटो ल,
भिडियो गर्नुभएको
एकछिन फोटो फोटो
यो भेनाले।
मैले जे भन्छु त्यो गर्नु है तिमीले ल।
गर न गर न। आया छैन छैन, किन तिमीलाई त राम्रै लाग्छ लाग्यो मलाई, तिमी अलिक उयो भएर हिँडिरहेको थियौ क्या सजिलै गरी, जुत्ताले चाहिँ अलिक सजिलो लाग्यो अरे।
पानी छ त, तर हिल लगाएको भए त,
हिल लगाएको भए त कहाँ आइपुग्थ्यौ त तिमी, आइपुग्दा आइपुग्दा।
जुत्ता नकिनेर आएको भए त चाहिँ बिजोग हुन्थ्यो।
आऊ आऊ यता आऊ। ल हामी आइसक्यौँ यता, यहाँबाट चाहिँ राम्रो फोटो आउँछ। उफ्रिन सक्छ होला नि त हौ, देखाइदेऊ न कला। हो यो वाला चाहियो क्या।
यस्तो गर्ने कि दाइ
कस्तो ए गरिदिनु। ओए ओए रोनाल्डो हो, my God मारिगयो नि। ल ल्याउ तिम्रो मोबाइल, के के गर्छौ? बिहान आउँदै हुनुहुन्छ है खिच्ने क्यामराम्यान। मेरोबाट चाहिँ बिहान त सिन हो फेरि सबै यो वाला। मारिगएको छ नि लुखले त आज त सोल्टीहरू त।
मेरो झन्डा पो उता बिर्सिछ त रोनाल्डोको।
हाम्रो बहिनी चाहिँ खुसी भइरहेछ आज, किनभने रहर नै जाति भन्ने सुनेको। नाच्न आउँछ तिमीलाई? हो र? त्यसो भए आज नचाउनु पर्यो गीत बजाएर। कस्तो बिजोग भयौँ हजुर हामी चाहिँ। हेर्नु न अब 7 बजिसक्यो होइन, अब झ्याप्पै हुन लागिसक्यो। हामी भर्खर यहाँ डाँडा आउँदैछौँ, आधी बाटो पनि आइपुगेको छैनौँ।
अनि भर्खर हामी यहाँ छौँ, रात पऱ्यो, अझ रात त पऱ्यो हामीसँग मोबाइलको लाइटहरू छ, तर पानी पऱ्यो, हेर्नु पानी आइसक्यो। अनि यहाँ बहिनीले त हाम्रो यता मोटी बहिनीले हिँड्नु सकेन क्या, त्यही भएर चाहिँ एकदमै तनाव भइरहेको छ। अब चाहिँ रात पऱ्यो, अब त घरमा पनि मार्छ बुढीले, त्यति मात्रै नभएर छिटाउनु भन्दै थियो। अझ चाउमिन लिएर आएको थियो, ए मोमो 2 प्लेट बुढीले यार, अब 2 प्लेट मोमो भन्दै थियो, सकिनँ भने अब 500 पैसा दिन्छु, खुसी भइहाल्छ। त्यही हो हजुरहरू यार, मार्छ कसम। हिजो पनि राति घरमा सुताइ भएन, आज पनि दिनभरि यता बहिनीहरूलाई घुमाउँदा 2 दिन घरमा बसिनँ, कुटेरै मार्छ यार। यसरी हिँडेर त भतुवा लाग्यो नि त। तरै पनि बहिनीहरू अब भोलि उनीहरू घर जाने छ, आज जान्थ्यो रात परिहाल्यो क्या। हाम्रो बहिनी हिँड्नै नसक्ने क्या, आमा कसरी पुग्नु कसम गाइस, आधी बाटो पनि भएको छैन यार। ल रात परिसक्यो, अब यो हाई क्वालिटीमा हान्दा पनि यस्तो आइसक्यो फोनै क्वालिटी नै। अब अन्तिममा लु हिँड अगाडि दुईजना कट।
बाई बाई, हामी चाहिँ जाँदैछौँ।
जङ्गललाई बाई बाई आजको दिनलाई। पानी परिरहेछ क्या, अरूभन्दा पनि पानी परिरहेछ हजुरहरू, पानी नपरेको भए चाहिँ हुन्थ्यो। ल आऊ बिस्तारै जाउँ। ल स्वस्तिका, अब तिमी मजाले चार्ज गर मोबाइल। ल मेरो 70 भयो।
तपाईँको पुग्यो हो,
ल कति छ तिम्रो?
यो झन्डा झुन्डाइदिनु त।
कति छ तिम्रो?
मेरोमा 60 समथिङ कति होला।
ल त हजुरहरू, अब चाहिँ 7 बज्यो, 7 बजी जङ्गलमा यतिको अँध्यारो भइसक्यो है। यो चाहिँ मैले फ्ल्यास लाइट बालेर पनि यस्तो नराम्रो देखिरहेको छ। अब एउटा इन्फर्मेसन चाहिँ के हान्छु भने, हजुरहरू पनि यसरी ऐना के भन्छ चुली पोखरी आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति एक्सर्साइज भएको, अलिकति हिँड्नु सक्ने साथीहरूलाई चाहिँ लिएर आउनु होला होइन, नत्र भने हामी यस्तै बिजोग भन्छ। हाम्रो चाहिँ बहिनीको स्टामिना नै रहेन छ क्या त हिँड्ने बानी, त्यही भएर चाहिँ आज अत्यन्तै गाह्रो भयो बहिनी हिँड्नु नसकेर। तरै पनि अब हामी आधी बाटो झरिसक्यौँ। यो गाउँ अघि जहाँ चाहिँ हामीले यहाँ पानी सानी खाएको थियौँ, अब रातै पऱ्यो 7 बज्यो। यहाँबाट अझै पनि हामीलाई 1 घन्टा लाग्छ तल पुग्नु। आमामा बिच बाटोमा छौँ, यति गाह्रो भएको छ, के गर्नु हजुर। आज त आउँदाखेरि नै अलिकति ढिलो भयो क्या, त्यही हजुर हामी सरासरी जाँदैछ। अरूभन्दा पनि सेविकाले चाहिँ कुटेरै मार्छ हजुर मलाई, आज बुढीले मार्छ। यसरी हिँडेपछि त अब आफू दादा हुनु भएन घरमा पनि मारिहाल्छ नि यार। मेरो छोराले पनि साह्रै आउनु खोज्दै थियो क्या हजुर अघि, अनि मेरो छोराले पनि साह्रै आउनु खोज्दै थियो। अनि मैले त त्यो सिटीदेखि साह्रै चढ्नु खोज्छ क्या, अनि माया लागेर म लान्छु भनेको, नलैजाऊ उकालो 2-3 घन्टा हिँड्नुपर्छ भनेर हाम्रो महेश भेनाले भन्नुभयो। र पनि मलाई नानी ल्याउनु मन लागिरहेको थियो, भेनाले नलैजाऊ नलैजाऊ भन्नुभयो र मात्रै नल्याएको, धन्न ल्याइन छु। मेरो छोरा ल्याएको भए आज यति बिजोग हुन्थ्यो बिचरा। तर पनि मेरो छोरा अहिले घरमा सेफ छ, एकछिन गाडीमा नचढाउँदैमा रुँदा बरु त्यसैलाई राम्रो भएछ, त्यही राम्रो भएछ। रुँदाखेरि मैले बोकी ल्याएको भए मलाई गाह्रो हुन्थेछ क्या, त्यही हो। र हामी एकछिन यहाँ बस्छौँ, अघि बसेकोमा हामी जान्छौँ। यस्तो भइसक्यो नि त हजुर, पुरै 7:11 भएछ, 7:30 बजी झ्याप्पै। कृपा सास आयो अरे, सास उसको किन आयो भने नि हजुरहरू, फाइनली हजुरहरू अब चाहिँ यस्तो छ।
अब त सास आयो।
अनि अहिले चाहिँ 7:30 भन्दा पनि ज्यादा भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामीले राखेको चाहिँ यहीँ तल हो, हाम्रो सामानहरू चाहिँ यहीँ तल हो, सिटीहरू। अब चाहिँ सहरहरू देखिन थाल्यो अलिअलि। अब चाहिँ हजुरहरू होइन, अनि है चट्याङ हान्दैछ कसम हजुरहरू, केही पनि देखिनु छोड्यो क्या, अब चाहिँ केही देखिँदैन होइन। हेर्नु न झलक झिलिक पनि गर्दैछ। अनि त्यही हजुरहरू होइन, अब चाहिँ म भिडियो सकाइदिन्छु यहीँ, किनभने हामीलाई अब यहाँबाट घर जानु अझै पनि सिटीमा छौँ, 1 घन्टा लाग्छ नै। हामी खुडी भन्ने ठाउँमा त भर्खर छौँ, हामी जानुपर्ने इलाम हो। खुडीदेखि इलाम चुलाचुली पर्छ, कति तपाईँहरूलाई थाहै छ होला कतिपयलाई हजुरहरूलाई होइन। विशेष गरी thank you so much हजुरहरूलाई जतिजनाले अन्तिमसम्म भिडियो साथ दिनुभयो। अनि कुन कुन ठाउँबाट हजुरहरू हुनुहुन्छ प्लिज कमेन्ट गर्नु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धेरै माया छ हजुरहरूलाई, धेरै माया छ, यति धेरै माया साथ सपोर्टको लागि। अनि आज हाम्रो दुईजना बहिनीहरू अब बल्ल बल्ल यसो आएको बेलामा उनीहरू पनि विदेशको प्रोसेस रहेछ होइन, उनीहरू पनि त्यही कारणले गर्दाखेरि चुली पोखरी घुम्ने भनेर टिकटकभरि अरू साथीहरूले बनाउनु भएको भिडियोको लोकेसन हेर्दै रातभरि बस्यो। त्यही भएर बल्ल बल्ल आएको बेला किन घुमाइदिउँ न भनेर चाहिँ आइदिएको। तरै पनि रमाइलो भयो, अलिकति बहिनी हिँड्नु सकेन, तरै पनि आज बहिनीले हिँड्न नसके पनि यो चाहिँ एउटा मेमोरी छ हाम्रो, सधैँलाई रहनेछ। आज हाम्रो यो आजको याद चाहिँ सधैँलाई रहनेछ, त्यही हो। अनि हजुर thank you so much, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु ल। अब म भिडियो यहीँ सक्छु। आज सेविका चाहिँ कसम हान्छ मलाई डर। अनि एक रात एक दिन घरबाट हराएपछि के बहिनीहरूसँग हिँड्दा त केही भन्दैन, त्यसो त राति चाहिँ नहिँड्नु भन्छ क्या, त्यही हो। Please thank you so much. भोलि चाहिँ फ्यामिली भ्लग लिएर आउनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। म खुडी भन्ने ठाउँमा छु, अब भिडियो इन्डिङ गरिदिन्छु। म यहाँबाट घर जानुपर्ने इलाम चुलाचुली। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much. Subscribe गरिदिनु होला है, नहेर्नुहुन्छ भने हजुरहरू।